हर्क साम्पाङले आज यस्तो पोस्ट गरेका छन्, साथीहरू, जुन पोस्टले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले एकपटक सोच्नै पर्ने अवस्था आइपरेको छ। हेर्नुहोस् है साथीहरू, पटक पटक हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखिरहेका छन् कि यो विदेशीको सरकार हो, यो दलाल सरकार हो, यो डिजाइनमा बनेको सरकार हो, यो सरकारले केही पनि लछारपाटो लाउँदैन, यो सरकारले उल्टै देश भल्खाणोमा पार्छ भनेर पटक पटक सामाजिक सञ्जालमा लेखिरहेको अवस्था हो साथीहरू। र तपाई हामीले त्यो कुराहरू देखि पनि रहेका छौँ। तर आज यस्तो पोस्ट गरेका छन् साथीहरू, जुन पोस्टले गर्दाखेरि फेरि पनि एकचोटि जनताहरूले सोच्नुपर्ने, जनताहरूले विचार गर्नुपर्ने र मनन गर्नुपर्ने विषय आएको छ। यति गम्भीर विषय आएको छ। हेर्नुहोस् है, तपाईले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ कुलमान घिसिङको चर्चा परिचर्चा कति धेरै रहेको छ। कुलमान घिसिङलाई जनताले यति धेरै माया गरिरहेका छन्, एप्रिसिएट गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणमा हुँदाखेरि कुलमान घिसिङले गरेको कामको उच्च मूल्याङ्कन जनताले गरेकै छन्। तर अहिले अन्तरिम सरकारको ऊर्जा मन्त्री भइसके पछाडि कुलमान घिसिङलाई पनि हर्क साम्पाङले पटक पटक प्रहार गरिरहेका छन् र आज यो सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै उनले लेखेका छन्, अहिले कुलमानलाई पार्टी सभापति बनाउन पनि विदेशी दलालको सिफारिस भन्छन् त हौ। सिफारिस गर्दै बस्ने उनी घरि मन्त्री बन्ने सिफारिस गर्छ, घरि पार्टी सभापति, कुरा के हो? कुलमान पनि गोटी नै रहेछन्। Part of the hide game, designer is the same भनेर बुझ्न थाल्दा हुन्छ कि के हो, देश जलाउने टिमकै हुन् त भनेर यस्तो किसिमको चाहिँ हेर्नुहोस् त आरोप लाउनु भएको छ। यो खुलासासँगै आरोप पनि यसरी लगाउनु भएको छ। भनिसके पछाडि डिजाइनर is the same भनेर बालेन शाहलाई डिजाइनर डिजाइनर विदेशीको डिजाइनर भनेर हर्क साम्पाङले पटक पटक हानिरहेका छन् झटारो। र भनेर बुझ्दा हुन्छ कि के हो, देश जलाउने टिमकै हुन् त भनिसके पछाडि हेर्नुहोस् त कुलमान घिसिङलाई पनि लगेर बालेन शाहको कित्तामा हर्क साम्पाङले आज दर्ज गरिदिएका छन् र शङ्का व्यक्त गरेका छन्, बालेन शाहकै टिमको मान्छे त होइनन् कतै कुलमान घिसिङ भनेर भनिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङ पनि लोकप्रिय मान्छे, हेर्नुहोस् कुलमान घिसिङ पनि लोकप्रिय मान्छे, यस्तै गरेर बालेन शाह पनि लोकप्रिय मान्छे। सामाजिक सञ्जालमा हेर्दाखेरि सबैभन्दा लोकप्रिय भनेर बालेन शाहलाई चिनिएको छ। यस्तै गरेर कुलमान घिसिङ, हर्क साम्पाङ पनि जनताको नजरमा एक हिसाबले चर्चा परिचर्चा पनि छ, लोकप्रिय पनि छन् र आलोचना पनि भइरहेको छ। खैर, लोकप्रियता बेसी रहेको छ तीनजनाको। हेर्नुहोस् है, अब तिनैजना लोकप्रिय मान्छेहरू नमिल्दै गर्दाखेरि जनता सन्तुष्ट भने छैनन्। पहिले पनि भनिराखेका थिए कि जनताले कुलमान घिसिङ, महावीर पुन, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल जस्ता व्यक्तिहरू एक ठाउँमा आएर यदि तपाईहरुले पार्टी खोल्नुहुनेछ भने हामी सबैजना तपाईहरुको पार्टीमा आउनेछौँ भनेर जनताले भनिरहेकै अवस्था थियो। सामाजिक सञ्जालमा त्यो किसिमको प्रतिक्रियाहरू पटक पटक आइरहेकै अवस्था थियो। तर के छ भन्दाखेरि पछिल्लो समयमा यो जेनजेड आन्दोलनले लिएको रेभुलेसन पछाडि कित्ता कट भएको छ। सबैको कित्ता के हो भन्ने कुरा क्लियर जनतालाई थाहा भइसकेको छ कि अब कुनै पनि हालतमा हर्क साम्पाङ र बालेन शाह मिल्लान् जस्तो देखिँदैन, कुनै पनि हालतमा अब चाहिँ कुलमान घिसिङ र बालेन शाह पनि मिल्लान् जस्तो देखिँदैन, अथवा चाहिँ हर्क साम्पाङ पनि मिल्ला जस्तो देखिँदैन। त्यसो हुनाले कुलमान घिसिङको छुट्टै पार्टी खोल्ने कुराहरू पनि चर्चा परिचर्चामा आइरहेको छ र जेनजेडको कारणले गर्दाखेरि अहिले ऊर्जा मन्त्री पनि बनिसकेका छन्। अब बालेन शाहले हामी नेपाली पार्टी दर्ता गराइसके अरे भनेर सामाजिक सञ्जालमा त्यो कुराहरू पनि आइरहेको छ। अब हर्क साम्पाङले त श्रम संस्कृति पार्टी दर्तै गराइसकेको कुराहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ। यो विषयमा टीका टिप्पणी पनि भइरहेको छ, यो विषयमा चर्चा पनि भइरहेको छ, आलोचना पनि भइरहेको छ। विभिन्न प्रकारका प्रतिक्रियाहरू सामाजिक सञ्जालमा पोखिरहेको तपाई हामीले छर्लङ्गै देखिसकेका छौँ। र अहिले जुन जेनजेड आन्दोलन पछाडि अन्तरिम सरकार गठन भइरहेको छ र यो अन्तरिम सरकारको कामले गर्दा पनि फेरि उस्तै चर्चा भइरहेको छ, आलोचना पनि भइरहेको छ। हर्क साम्पाङले पटक पटक अहिलेको अन्तरिम सरकार लगायतको बालेन शाह लगायतका व्यक्तिहरूलाई पटक पटक सामाजिक सञ्जाल फेसबुक मार्फत प्रहार गरि नै रहेका छन् कि यो डिजाइनबाट बनेको सरकार हो अथवा चाहिँ यो चाहिँ विदेशी दलाल हो भनेर चाहिँ भनिरहेका छन्। हेर्नुहोस् है, अब सरकारको आलोचना गर्न नपाइने भन्ने एउटा छ।
हेर्नुहोस् है, सरकारको आलोचना गर्न नपाए सार्वजनिक पद धारण गरेको व्यक्तिले भन्ने कुराहरू रहेको छ। तर पटक पटक चाहिँ सामाजिक सञ्जालमा हर्क साम्पाङले हानिरहेका छन्, अन्तरिम सरकारलाई पनि हानिरहेका छन्, बालेन शाहलाई पनि हानिरहेका छन् र चाहिँ अहिले त तपाईँको कुलमान घिसिङलाई पनि हानिरहेका छन् र एउटा महावीर पुनलाई बाँकी रहेको छ। तर पटक पटक महावीर पुनलाई पनि हर्क साम्पाङले सुझावहरू दिइरहेको तपाईँ हामीले देखिरहेका छौँ। र आज हर्क साम्पाङले यो खुलासा गरेका छन् स्ट्याटस मार्फत। अब जनताले के भनिरहेका छन् त यो विषयमा, साँच्चीकै के भनिरहेका छन् त? हर्क साम्पाङले भनेको कुरा सत्य हो त? कुलमान घिसिङ पनि बालेन शाहकै किताबमा हुन् त? यिनी पनि डिजाइनकै मान्छे हुन् त? यिनी पनि गोटी नै हुन् त? साथीहरू, के लाग्छ तपाईँलाई, साँच्चीकै कुलमान घिसिङ गोटी नै हुन् त? देखाउने दाँत एकातिर, चपाउने दाँत अर्कोतिर हो त? हात्ती नै हो त? हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को हुन्छ भने जस्तै कुलमान घिसिङको पनि देखिने एउटा र काम गर्ने तरिका अर्को हो त? साथीहरू, के लाग्छ तपाईँहरूलाई? आज त्यो विचार पनि म संकलन गर्नेछु र यो विषयमा आज जनताले के भनिरहेका छन्। कुलमान घिसिङलाई गोटी भनेका छन् हर्क साम्पाङले। अब कुलमान घिसिङलाई गोटी भन्दै गर्दाखेरि जनताले के भनिरहेका छन्? हर्क साम्पाङको कुरामा सहमति जनाएका छन् कि अथवा चाहिँ हर्क साम्पाङको कुरामा विमति जनाएका छन्? ती दुईटै कुरामा जस्ताको तस्तै जनताले जे भनिरहेको छन् त्यो कुरामा तपाईलाई सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय रहेको छ। हेर्नुहोस् है साथीहरू, कुलमान घिसिङबाट जनताले धेरै आशा गरिरहेका छन्, धेरै भरोसा गरिरहेका छन् कि कुलमान घिसिङले विद्युत प्राधिकरणमा हुँदाखेरि गरेको कामको प्रशंसा यो चाहिँ धेरै जनताले गरिरहेको अवस्था हो र त्यो अवस्था अनुरूप नै मन्त्री हुँदै गर्दाखेरि अझ धेरै सुधारका कामहरू हुनेछन्, अझै विद्युत प्राधिकरणमा धेरै कुराहरू हुनेछ, ऊर्जाको क्षेत्रमा धेरै सकारात्मक परिवर्तनहरू हुनेछ भनेर जनताले आशा भरोसा गरिरहेको अवस्थाको नेतालाई अथवा चाहिँ व्यक्तिलाई हर्क साम्पाङले गोटी भनेर यस्तो किसिमले सम्बोधन गर्दै गर्दाखेरि आज जनताले कस्तो किसिमको विचारहरू व्यक्त गरेका छन्। त्यसो हुनाले गर्दा पनि यो भिडियो, यो विषय अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ र बीचबीचमा विभिन्न प्रसंगवश कुराकानी हुनेछ। महावीरको पनि कुराकानी हुनेछ, सुशीला कार्कीको पनि कुराकानी हुनेछ, गृहमन्त्रीको पनि कुराकानी हुनेछ, लगायत विभिन्न चर्चित व्यक्तित्वहरूको कुरा हुनेछ, जेनजेडको कुराकानी हुनेछ, प्रसंगवश धेरै कुराकानी हुनेछ। तर आज भने यो प्रमुख विषय रहेको छ। हर्क साम्पाङले कुलमान घिसिङलाई गोटी भनिसके पछाडि जनताले के भनिरहेका छन् त्यो बुझौँ साथीहरू। र तपाईँ यो भिडियो हेरिसके पछाडि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ बुझेर, मनन गरेर, धारण गरेर आफ्नो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। कुलमान घिसिङले लाई चाहिँ गोटी भनेका छन्, अर्थात् फेसबुक, सामाजिक सञ्जाल फेसबुक मार्फत हर्क साम्पाङले लेखेका छन्, अहिले कुलमानलाई पार्टी सभापति बनाउन पनि विदेशी दलालको सिफारिस भन्दैछन् त। हौ, सिफारिस गर्दै बस्ने उनी घरि मन्त्री बन्ने सिफारिस गर्छ, घरि पार्टी सभापति। कुरा के हो? कुलमान पनि गोटी नै रहेछन्। Part of the hide game, designer is same भनेर बुझ्न थाल्दा हुन्छ कि के हो? देश जलाउने टिमकै हुन् त भनेर प्रश्न तेर्स्याउनु भएको छ। के देश जलाउने टिमकै हुन् त भनिसके पछाडि बालेन शाहले दिएको अभिव्यक्ति थियो कि म सिंहदरबार जलाउँछु। अब सिंहदरबार जलाउने कुरालाई अहिले देश जलाउनेतिर लगिएको छ र अब के बालेन शाहकै टिमका मान्छे हुन् त कुलमान घिसिङ? के लाग्छ तपाईँलाई त्यो लेख्नु होला। तर आज जनताले भने के भनिरहेका छन् त्यतातर्फ लागौं। अब यहाँनिर लेख्नु भएको छ, कुमार राज पौडेल लेख्नुहुन्छ, म कसैलाई समर्थन वा विरोध गर्दैन, तर जसको व्यक्तित्व जे देखियो त्यो बोल्नुपर्छ भन्ने एक जिम्मेवार नागरिकको कर्तव्य ठान्दछु। कुनै परिस्थितिले मानौ भोलि हर्कलाई बालेनले प्रधानमन्त्री बनिदिनु पर्यो, हजुर चाँडै काठमाडौँ आइदिनु पर्यो, पहिला यस्तै यस्तै भयो भन्यो भने दगुरेर हर्क काठमाडौँ जानेछ र त्यो दिनदेखि हर्कले बालेनलाई भगवान जस्तै ठान्नेछ। हर्कले बालेनलाई विरोध गर्न सुरु गरेको पनि यही विषयमा कुरा नमिलेर हो भन्ने सारा नेपालीलाई स्पष्ट नै छ। यो कमेन्ट पढ्ने तपाई बुद्धिजीवी हुनुहुन्छ भने बालेनले हर्कलाई प्रधानमन्त्री वा मन्त्री बन्न समर्थन नगर्नुको कारण र हर्कले विरोध गर्न सुरु गर्नुको कारण यहाँनिर चाहिँ लेखिएको छ, हेर्नुहोस् है, मन्त्री बन्न समर्थन नगर्नुको कारण र हर्कले विरोध गर्न सुरु गरेको कारण हर्कको बानी बेहोरा के कस्तो छ भन्ने आफै मिलाएर बुझ्नु हुनेछ भन्ने अपेक्षा लिएको छु, धन्यवाद भनेर कुमार राज पौडेलले यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई बालेन शाहले किन समर्थन गरेन अथवा प्रधानमन्त्री बन्ने कुरामा सपोर्ट किन गरेन भन्ने सन्दर्भमा यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो विषयमा तपाईँ आफ्नो विचार लेख्नुहोला। हर्क साम्पाङ साँच्चीकै अब बालेन शाहले प्रधानमन्त्री बनिदिनु पर्यो, काठमाडौँ आउनु पर्यो भन्दाखेरि दगुरेर काठमाडौँ जान्छन् त, के लाग्छ तपाईँलाई? कुमार राज पौडेलले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब समिता राई लेख्नुहुन्छ, दुर्गा प्रसाईले त एमसीसी ल्याउने कुरामा कुलमानको हात छ भन्दै थिए त भनेर लेख्नु भएको छ। र यो एमसीसी को बारेमा पनि कुलमान घिसिङलाई एमसीसी को मतियार भनेर पटक पटक हर्क साम्पाङले भनेको हामीले सुनिरहेका छौँ साथीहरू। अब तपाईँलाई के लाग्छ, साँच्चीकै एमसीसी को मतियार नै हुन् त कुलमान घिसिङ? तपाईँलाई के लाग्छ त्यो पनि लेख्नुहोला। हरिश महरा लेख्नुहुन्छ, यो मुलालाई बेलैमा उपचार गर यार, पछि बौलाउन बेर छैन भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्दै हुनुहुन्छ, हिजो बालेन विदेशीको दलाल भन्दा पनि कसैले पत्याएनन्, आज कुलमानको बारे बोल्दा गालीको बर्सात छ, हर्क सत्य बोल्छ, भोलि यो कुरा पनि सत्य साबित होला नि त भनेर लक्ष्मी राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब कुलमान घिसिङ प्रति पनि अहिले जनताको औंला तेर्सिने वातावरण हुन सक्छ है, किनभने हर्क साम्पाङले यस्तो पोस्ट गर्दै गर्दा हर्क साम्पाङ एउटा जिम्मेवार व्यक्ति हो, धरान जस्तो उपमहानगरपालिकाको प्रमुख, सरकार प्रमुखको रूपमा हुनुहुन्छ र अब धेरैजनाले भविष्यको प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिराखेको अवस्थामा हर्क साम्पाङले यस्तो बोल्दै गर्दा, यस्तो लेख्दै गर्दाखेरि कुलमान घिसिङ प्रति पनि जनताको नजर जानेछ र औंला तेर्सिनेछ, शंकाको घेराभित्र हुनेछ। जस्तै अहिले बालेन शाहलाई जसरी शंकाको घेरामा राखिएको छ, भोलि कुलमान घिसिङलाई पनि यसरी नै राख्ने अवस्था सिर्जना हुन्छ। यसै गरेर शिवेन्द्र कुमार यादव लेख्नुहुन्छ, एक चोर डाका फटा नालायक एकल नस्लीय चिन्तनवादी, कुनै स्पष्ट विश्वसनीय र तथ्य प्रमाण छन् भने त्यो नेपाली जनता समक्ष राखन। नालायक बिहानैदेखि सबैको मोड खराब गर्ने काम किन गर्छौ? आफू प्रधानमन्त्री बन्न नपाएको झोकमा बौलाले जे पनि बोल्दैछ, आफ्नो भएको व्यक्तित्व पनि तल झार्दैछौ। तिमीलाई अहिले आकाशमाथि चढाउने नालायकहरूले तिम्रो भलो होइन कुभलो र तिमीको पतन चाहन्छ। थाहा छैन तिमीलाई म आकर्षित छु कि छु, तिमीलाई केही सुझाव दिँदैछु, त्यो तिम्रो भलाइको लागि हो, तर हामीलाई जुन जस उक्साउँदै छन् तिनले देश र तिम्रो भलो होइन तिम्रो पतन चाहन्छ भनेर शिवेन्द्र कुमार यादवले पनि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब अहिले भर्खर भर्खर सुरु भइरहेको छ। हेर्नुहोस्, हर्क साम्पाङले अब कुलमान घिसिङको बारेमा यस्तो किसिमको लेख्दै गर्दाखेरि गालीको बर्सात भइरहेको छ। अब भोलि यो प्रमाणित भयो भने के हुन्छ भन्ने कुरा पनि आइरहेको छ। समर्थकले त्यो खालको कुरा पनि यहाँ राखिराख्नु भएको छ। रविन शर्मा लेख्नुहुन्छ, काठमाडौँमा त्यत्रो काम गरेको नदेख्ने, काङ्ग्रेस एमाले र माओवादीको कालो करतुत नदेख्ने, खालि विदेशी दलाल भनेको छ, बसेको छ, कुन देशको के बेनिफिटमा दलाली गरे बालेनले भन्, नत्र मुखमा सुपर ग्लू लगाएर बस, नचाहिने बौला पागल जस्तो युवा देश भाँडेर पुराना पार्टीलाई फाइदा हुने काम गरेका छ, बस्या छ, संवेदनशीलता भन्ने कुरा नि हुन्छ होला नि भनेर रविन शर्माले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, जनताको मन जितिरहेको कुरा थियो, हर्क साम्पाङले पनि जितिरहेकै कुरा छ, तर अहिले पछिल्लो समयमा हर्क साम्पाङले बालेन शाहको विरोध गर्दै गर्दाखेरि बालेन शाहका समर्थकहरू रिसाएका छन्, हर्क साम्पाङदेखि चिडिएका छन् र चाहिँ अहिले हर्क साम्पाङ र बालेन शाहको फ्यानहरू अथवा चाहिँ हर्क साम्पाङ र बालेन शाहका कट्टर समर्थकहरू बीचमै पनि लफडा परिरहेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा भनाभन भइरहेको छ, दोहोरो विवाद भइरहेको छ साथीहरू। तसर्थ यो कुरा एकदमै संवेदनशील विषय रहेको छ, किनभने नेपालको परिपाटी कतातिर जाँदैछ, त्यही पुरानै परिपाटीतिर जाँदैछ कि कसरी यो चाहिँ कुराहरू अगाडि बढ्दैछ भन्ने कुरा त्यहाँबाट पनि हेर्न सकिन्छ। यस्तै गरेर लिमिटेड टाइम क्रेज सेल भन्ने आइडीबाट त्यत्रो मान्छे मरे कहिल्यै आवाज उठाउँदैन, देशका ठूला विषयमा चुप, तर आफ्नो स्वार्थको कुरा आउँदा भने बाउला जस्तो हल्लिने काम मात्रै गर्छ, आफै प्रधानमन्त्री हुन नसकेर अहिले पागल झैं बैंक बैंक गर्दै हिँडेको छ। कतिसम्मको निचता र जातिवादी सोच भएको मान्छे रहेछ यो। याद गर, केपी भन्दा पनि खतरनाक छ यो हर्के भन्ने प्राणी।
किनकि यसको राजनीति देश बनाउन होइन, जाति र धर्म तोड्नमा केन्द्रित छ। बेलैमा होस गर मतवाली साथी हो, देश र धर्म बेच्ने यस्ता बौलालाई चिन्ने समय यही हो, चिन्ने समय यही हो भनेर यस्तो किसिमको कमेन्ट पनि आएको छ। हेर्नुहोस् है साथीहरू, अब यो कमेन्ट पढ्दै गर्दाखेरि फेरि कति साथीहरूले यहाँ मलाई गाली गर्नुहुन्छ। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा फेसबुकमा यसरी कमेन्ट गर्नुभएको छ, क्लियर कुरा यहीँ छ। अब कसले कस्तो कमेन्ट गरेका छन् भन्ने कुराहरू यहीँ छ। अब सबै कमेन्टलाई एउटा भिडियोमा मैले प्याकेजको रूपमा ल्याउँदै गर्दाखेरि नराम्रो कमेन्ट चाहिँ नपढ भन्ने खालको कुराहरू पनि आउँछ। यो किसिमको मानसिकता चाहिँ हटाउनु होला साथीहरू, किनभने हर्क साम्पाङको पोस्टमा सबैले कमेन्ट गरिरहेका छन्, सबैले चासो सरोकार दिइरहेका छन् र हर्क साम्पाङको राम्रो कामलाई साथ सपोर्ट पनि गरिरहेका छन्। कसैले होला खैर विरोध गरिरहेका छन् विरोधीहरूले, खैर उनीहरूको कमेन्ट नलिले भन्ने हुँदैन। समर्थक विरोधी सबैलाई समान रूपमा नै हेर्ने कुरा हो। अब त्यो सुन रूपमा उहाँहरूले लेख्नु भएको छ, त्यो उहाँहरूको कुरा हो, तर कतिपय राम्रो कुरालाई गलत पनि कमेन्ट गरिराख्नु भएको छ, त्यो कुरामा विरोधै गर्नुपर्छ। कतिपयमा अब कमेन्ट गरिराख्नु भएको छ, नराम्रो अवस्थामा पनि राम्रो कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ कति। त्यसो हुनाले गर्दाखेरि यो विषयलाई सामान्य रूपमा लिनुपर्छ, किनभने समर्थन विरोध जुनै पनि कुरामा हुन्छ, चन्द्रमामा त दाग हुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि मान्छेमा केही न केही कुराहरू खोट कमी कमजोरी हुन सक्छ, त्यो कुरामा सामान्य विरोध हुनु नर्मल कुरा हो। यो कुरालाई सामान्य लिएर अगाडि सकारात्मक सोचले जानुपर्छ भन्ने कुरा हो। यस्तै गरेर मामपाङ र राज राई किराँती लेख्नुहुन्छ, मेयर साहब हुन त मलाई राजनीतिको र पनि थाहा छैन, तर पनि केही कुरा लेख्नै जमर्को गर्दैछु, गलत लेखे भने माफी चाहन्छु। एदेखि जेडसम्म नै भनिराख्नु लेखिराख्नु जरुरत छैन होला, सायद मान्छेहरूले कुरा बुझिसके बुझ्दैछन् को को मान्छे कस्तो हो भनेर। हजुरले पार्टी दर्ता गर्नु भएको छ, त्यतातिर पो अलि बढी ध्यान दिने हो कि भनेर मामपाहाङ राई किराँतीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको शुभचिन्तकहरूले हर्क साम्पाङलाई एकदमै राम्रो सुझावहरू दिइराखेको अवस्था पनि छ र अरूको विरोध गर्दैमा सबै कुराहरू हुन्छ भन्ने पनि होइन। तसर्थ कुलमान घिसिङ पनि जनतामा लोकप्रिय छन्, तर उहाँको चर्चा परिचर्चाहरू धेरै कुराहरूमा भइरहेको छ। पक्कै पनि केही न केही सम्भावना भएको मान्छेलाई कसैले प्रयोग गर्न खोज्छ अथवा चाहिँ उसको माध्यमबाट केही न केही गरेर आउनु खोज्छ, त्यो नर्मल कुरा हो। त्यसो हुनाले गर्दाखेरि अब त्यसमा जाने नजाने अथवा त्यसो गर्ने नगर्ने व्यक्तिमा भर पर्छ, तर अरूले भने पक्कै पनि त्यसमा खेल्न खोज्छन्। त्यसो हुनाले खेल्न खोजे भन्दैमा उनीहरूलाई नराम्रो भनिहाल्नु चाहिँ उपयुक्त हुँदैन कि भन्ने मलाई पनि लाग्छ। तसर्थ यो कुरामा धेरै चाहिँ नकारात्मक बहस गरिराख्नुपर्छ भन्ने छैन। मानबहादुर कुलुङ लेख्नुहुन्छ, जनताले मूल्याङ्कन गरिरहनेछ, तर मेयरज्यूले कुलमान जस्ता व्यक्तित्वको प्रसङ्गलाई सामाजिक सञ्जालमा तत्काल उठाउनु उपयुक्त नहुन सक्छ भनेर लेख्नु भएको छ। सत्य कुरा हो, किनभने लोकप्रिय छन्, कुलमान घिसिङको पनि काम राम्रो छ भन्ने कुराहरू आइरहेको छ। खैर पछि सम्पत्ति छानबिनको कुरामा उहाँको पनि केही कन्ट्रोभर्सी कुराहरू आइरहेको हामीले देखिरहेका थियौँ, त्यो कुराहरू हुँदै गर्छ, तर पनि कामको हिसाबमा हो भने कुलमान घिसिङ राम्रा छन् है भनेर जनताले भनिरहेकै विषय छ। हेर्नुहोस् है, यसै गरेर बबिन राणा लेख्नुहुन्छ, बालेन विदेशी दलालसँग होसियार भनेर लेख्नु भएको छ। रबिन सुब्बा लेख्नुहुन्छ, तिम्रो जिन्दगी पनि अरूको खेदो खनेरै बित्ने भयो भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, छाड्नुहोस् मेयर साहब, मेयरज्यू, जता दुई ढुइँ उतै सुई हुने अवसरको खोजीमा हुनेहरूको के निन्दा खोजी गरिबस्नु भनेर लेख्नु भएको छ। यस्तै गरेर लक्की केशव लेख्नुहुन्छ, बालेन विरुद्ध फैलाएका नकारात्मक कुराहरूको प्रमाण माग्नुहोला, हल्ला फैलाउनेहरूसँग प्रमाण भएसँगै जाउँला मुद्दा दर्ता गर्न। बालेनको विदेश देशप्रतिको माया उसको गीत शब्द फेसबुक स्ट्याटसमा मात्र नखोज्नुहोला। बालेन आफू बदनाम हुन तयार छ, तर देश बदनाम हुने कुनै पनि तत्त्वसँग मिल्दैन। देशलाई माया गर्ने तपाईँ हामी बीचकै मान्छे हो बालेन, मेरो विश्वास हो बालेन प्रिय हर्क सर, तपाईको लागि भोट माग्ने म पनि एक हुँ, तपाईलाई माया गर्ने म पनि एक हुँ। देशमा जेनजेटले ल्याएको परिवर्तन तपाई जस्तो देशभक्त जनसेवकको सरकार चलाउनुहुन्छ र आउने पुस्तालाई देश फेरिएको स्वरूप देखाउनुहुन्छ भनेर हो। बिन्ती गर्छु, देश र शहीद भाइ बहिनीहरू सम्झेर दुवैजना एक ठाउँमा आइदिनुहोस्। अरूको कुरा सुनेर आवेग होइन, एक अर्काको कुरा सुनेर योजना बुन्नुहोस्। सुन्दर शान्त नेपालको भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यसरी मिल्नुहोस् भन्ने अझै पनि कुराहरू आइरहेको छ। हर्क साम्पाङ र बालेन शाह मिल्नुहोस् भन्नेहरूको धेरै नै यहाँ जमात रहेको छ। त्यसो गर्दाखेरि स्वतन्त्र स्वतन्त्र व्यक्तिहरू मिल्नुपर्छ भन्ने धेरैको अपेक्षा पनि रहेको छ। हेर्नुहोस् है, गोविन्द पौडेल लेख्नुहुन्छ, एकदम सही भन्यो हर्क, यो देशमा एक तिमी मात्र हौ राष्ट्रवादी र अरू सबै विदेशी गोटी विदेशी दलाल परिचालित, त्यसैले तिम्रो पार्टी पनि तिमी मात्रै हुन उपयुक्त छ, अरू जो कोही आउँदा पनि ती विदेशी दलाल र गोटी नै हुन्छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यहाँ यस्तो व्यङ्ग्यात्मक किसिमले उहाँले घुमाएर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, अब हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट अरूको कुरा नपत्याउ पत्याउ नपत्याउ तर हर्कले झुटो कहिले बोल्दैन, बरु ऊ मृत्यु सहन्छ तर झुट सहँदैन, जय हर्कपद भनेर लेख्नु भएको छ। निश्चल दाहालले पनि लेख्नुहुन्छ। यस्तै गरेर अनुबिन बान्तावा किराँतीले पनि लेख्नुहुन्छ, अब त्यसै भन्नु पर्ला कुरा भनेर लेख्नु भएको छ। सञ्जीव खड्का लेख्नुहुन्छ, उहाँले लेख्नु भएको छ, अरूलाई हिलो च्यापेर आफूलाई सफा देख्ने ती तिम्रा जातिवादी आँखा भन्नेहरू यता हाजिर हौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर मेसा बोल्दा प्रमाणसहित बोल्दा राम्रो होला है, अरेको भरमा नबोल्न आग्रह गर्दछु, कोही अरेको समाचार दिन्छन्, कोही के को, यी सबै लिएर तपाईँ यसरी नै बोल्न थाल्नुभयो भने तपाईँबाट हामीले सिक्नुपर्ने चाहिँ के? यस्ता अराजक तुच्छ तत्त्वहरू मिश्रित बनेर हामी प्रस्तुत हुनु उही पुरानैहरूको शैली ठाँट रहेको छ र कहीँ फरक नभएको ठम्मै हुन जान्छ। तसर्थ मेयरज्यू तपाईँ खै किन हो सल्लाह सुझावको विषयलाई पटक्कै मनन गर्नुहुन्न चाहनुहुन्न किन हो भनेर देनी लिमले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले आज कुलमान घिसिङलाई चाहिँ विदेशीको गोटी अथवा चाहिँ डिजाइनरको गोटी भन्ने किसिमको चाहिँ कमेन्ट अथवा फेसबुक स्ट्याटस लेख्दै गर्दाखेरि जनताले धेरै गाली गरिराखेको आज हामीले भेट्यौँ साथीहरू। किनभने यो कुराले के हुन्छ भने कुलमान घिसिङ पनि जनतामाझ एकदमै लोकप्रिय छन् भन्ने कुरा छ र यो विषयमा हर्क साम्पाङले बोल्दा अथवा लेख्दाखेरि प्रमाणसहित लेखेको भए हुन्थ्यो भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ र कसैले हर्क साम्पाङको कुराहरू सही हो, भविष्यमा यो कुराहरू प्रमाणित हुनेछ भन्ने हिसाबले पनि यो तीनटा एङ्गलबाट चाहिँ आजको कमेन्टहरू आइरहेको छ। कतिले हर्क साम्पाङ सही भनेका छन्, कतिपयले हर्क साम्पाङले गलत गरे भनेका छन्, कतिपयले कुलमान घिसिङको जस्ता व्यक्तिको विषयमा बोल्दा लेख्दाखेरि प्रमाणसहित आउनुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। र तपाईँलाई यो आज हर्क साम्पाङको पोस्ट र चाहिँ आएका कमेन्टप्रति के लाग्छ तपाईँको धारणा लेख्नुहोला र नितान्त तपाईँको आफ्नो विचार पनि के छ त्यो पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।